हेलो।
ओ हेलो, के छ हौ तेरो?
ठिकै छ यार। के छ अनि अरू?
चिया लिन।
हुन्छ, लिउँ न।
कस्तो टाढा बस्नुभएको, अलि नजिक आउनु न।
हुन्छ। अनि के छ हौ अनिस, के गर्दैछौ आजकल?
ठिकै छ यार, अब के गर्नु र, त्यो ब्याचलर पास गरियो, अरू त के गर्न सक्यो र। खै के गरौँ गरौँ।
मैले न्युज पेपरमा देख्दै थिएँ क्या, आजकल पुरै नेपाली युवाहरू सबैजना विदेशी रहेको।
अनि नजानु पनि किन त यार, देशमा पर्याप्त रोजगारी भए पो।
हो, ठिक भन्यौ। कोही पढ्ने नाममा विदेश गएका छन् भने कोही काम गर्ने नाममा।
हो नि, अवश्य पनि। म त ब्याचलर गरिहालेँ, मास्टर त म विदेशमै गर्ने हो।
मलाई नि विदेशमा पढ्ने ठुलो रहर छ, तर आवश्यक रकम जोहो गर्ने गाह्रो छ। तर बाउले ऋण काटेर पनि पठाउँछु भनेका छन्।
जाउँ है।
जाउँ जाउँ।
ल जाउँ।
अनि साँच्चीकै जान्ने भइसकेपछि भोलि नै डकुमेन्ट पेस गरौँ न त।
ठिकै छ, त्यहाँ एउटा मैले चिनेको कन्सल्टेन्सी पनि छ, धेरैजना क्यानाडाको भिसा पनि त्यहाँबाट लागिरहेको छ, त्यहीँबाट एप्लाई गर्ने हो कि?
त्यही त, के खोज्छस् कानो आँखो भइहाल्यो नि, भोलि नै गएर पेस दिउँ।
ठिक छ। हेलो विजय, कहाँ छस् त?
बस्दै गर्न, म 2 मिनटमा आइपुगिहालेँ।
छिटो आइज यार।
ल। ए, ठ्याक्कै 2 मिनटमा आइपुगेँ नि होइन?
त पनि।
केही छैन केटा, यतै हो।
अँ यतै हो, यतै नै छ। म्याम नमस्ते।
नमस्ते म्याम।
नमस्ते हजुर, नमस्ते।
सरलाई भेट्न सकिन्छ?
अवश्य पनि सकिन्छ। यताबाट भित्र पस्नुहोस् न है।
हस्।
हुन्छ। सर नमस्ते।
नमस्ते सर।
नमस्ते। बसौँ भाइ, बसौँ बसौँ।
त्यही त सर, हजुरको कन्सल्टेन्सीको बारेमा बाहिर धेरै सुनेको, आज तपाईँसँग भेट्ने मौका पनि पाइयो। अनि धेरैजना स्टुडेन्टहरू तपाईँको यस कन्सल्टेन्सीबाट क्यानाडा गएको सूचना पाइयो। स्कलरसिपमा सबैजना प्राय त्यस्तै सुन्नमा आयो, त्यही भएर हामी पनि बुझ्न आएको तपाईँको कन्सल्टेन्सीमा।
हो भाइ हो, ठिक सुन्नुभयो तपाईँहरूले।
त्यही त सर, अब हामी पनि क्यानाडा मास्टर गर्नको लागि जाउँ भनेको।
हुन्छ नि, ठिक छ। बरु तपाईँहरू चेकलिस्ट सिस्टरसँग लिएर गएर चाँडोभन्दा चाँडो डकुमेन्ट्स पुरा गरेर आउनुहोस् न है।
ल तपाईँहरू यता आउनुहोस् है।
हुन्छ।
हस् ल।
यो हजुरहरूको आवश्यक कागजातको लिस्ट हो, लिनुहोस् त। यो चाँडै पुरा गरेर आउनुहोस् है। अहिले हजुरहरूसँग पासपोर्ट छ भने बुझाउँदै गर्नुहोस् न।
ल्याएको छ।
ए, ल्याएको छ।
हजुर दिनुहोस् न।
यो मेरो पासपोर्ट।
यी मेरो।
ल मैले हजुरहरूको पासपोर्ट लिएँ। अब बाँकी डकुमेन्टहरू पनि चाँडै पुरा गरेर आउनुहोस् है। म यो डकुमेन्टको आधारमा तपाईँहरूको एप्लाई गर्दै गर्छु न। हस्।
हस्। अनि खाना खायौ?
अँ, तपाईँले?
मैले घरमै खाएर आएँ।
साँच्ची विजय, तिमीले सबै डकुमेन्ट पेसिसक्यौ होइन? अब त भिसा पनि आउने बेला भयो होला नि।
बेला त भएको हो।
विदेश गएपछि त मलाई बिर्सिन्छौ होला है?
कस्तो कुरा गरेको, तिमीलाई मप्रति विश्वास छैन?
विश्वास त आफूलाई भन्दा बढी छ तिमीमा, तर मानिसहरू समयको चालसँगै बदलिएको देख्दा कता कता डर लाग्छ।
तिमी पनि बित्थामा टेन्सन लिन्छौ।
अनिस, विदेश नजाऊ नजाऊ भन्दा भन्दा म थाकिसकेँ। तिमीले मेरो कुरै बुझेनौ। अब त भिसा आउने बेला नि हुन लाग्यो है।
हो नि, तर तिमी ढुक्क हौ। म विदेश गएर के सिप सिकेर नेपालमा केही गर्ने गरी फर्किहाल्छु नि।
हेरौँला मोटु।
तिमी पनि काली आऊ यता।
Oh my God! Yes, I got my visa! Mommy! Mommy!
Tension नलिई राम्ररी जा त।
हुन्छ यार, हस् त, ल म लागेँ।
आफ्नो त अभागे फुरफुरो जहिले नै यस्तै हुन्छ।
टेन्सन नगर न, तिम्रो पनि टर्न आउँछ।
धेरै चिन्ता नलिनु न, तपाईँको पनि टाइम आउँछ।
के छ केटा खबर?
ठिक छ यार, के हुँदैछ हौ अनि तेरो?
के छ भन्नु यार, हालत खराब छ यार। न भिसा लाग्छ न के हुन्छ यार।
त्यही त, नेपालभन्दा त विदेशै ठिक हो। यता भाँडा माझेर भए पनि घरमा पैसा पठाउन पाइएकै छ। के हुँदैछ अनि तेरो प्रोसेसहरू?
के हुनु यार, न केही गर्न सक्यो न कहीँ जान सक्यो, यहीँ बस्यो डुल्यो, 2 वर्ष त्यतिकै बितिसक्यो यार।
चिन्ता नलि, तेरो पनि भिसा छिटै लाग्ला। बी पोजिटिभ म्यान यार।
त्यही त भन्नुपर्छ यार। अब
चिन्ता नले न, लाग्छ लाग्छ, तेरो पनि भिसा लाग्छ, धैर्यता गर्न।
कामहरू के कसो चल्दैछ?
कामहरू चलिरहेको छ यार, म त बिजी बिजी नै छु। फेरि फेरि बोलौँला न ल, म पनि ड्युटी जानुपर्ने अहिले। कुरा गर्दै गरौँ न।
ल ल केटो बिजी छ जस्तो छ।
ल।
ल थुक्क, आफूसँगै केटाहरू कहाँ पुगिसक्यो यार, आफू जक्को त्यहीँ। सर अस्ट्रेलिया क्यानाडा गएर मेरो दुईचोटि भिजा रिजेक्ट भइसकिसक्यो। कसरी चाहिँ एप्लाई गरिदिइराख्नु भएको छ तपाईँहरूले? यो पालि पनि रिजेक्ट भयो भने त मेरो जिन्दगी बर्बाद हुन्छ त।
भाइ चिन्ता नगर न, तिम्रो पहिलोपल्ट क्यानाडा ट्राई गर्दा एकदम डकुमेन्ट टाइट भयो। दोस्रोपल्ट अस्ट्रेलिया ट्राई गर्दा मास रिजेक्सन भयो। तिमी मेरो एउटा सल्लाह मान, यसपालि अमेरिका ट्राई गर, 100% भिजा लाग्ने ग्यारेन्टी।
सर जहिले तहिले यसरी आश देखाउनु भन्दा हुँदैन भने बरु हुँदैन भनिदिनु नि।
आश होइन भाइ, योपालि पक्का हुन्छ, ढुक्क हो। बरु अलिकति तयारी चाहिँ बढाऊ, इन्टरभ्यू चाहिँ राम्रोसँग दिनुपर्छ।
सर यस्तै भन्दा भन्दै मेरो 4-5 लाख रुपियाँ खर्च भइसक्यो सर। 2-3 वर्ष पनि टाइम गइसक्यो सर।
ए बाबा चिन्ता नगर न, यसपालि पक्का हो क्या।
खै के हो के हो सर, तपाईँहरूको कुरै बुझ्न गाह्रो छ।
टेन्सन बिल्कुल नलेऊ, बरु जाऊ साथीभाइलाई पार्टी गर है, तिम्रो योपालि पक्का हुन्छ। तिम्रो डकुमेन्टेसन तयारीको लागि धेरै खर्च मेरो पनि भइसक्यो, त्यो अलिकति 10,000 रुपियाँ काउन्टरमा छोडिदिएर जाऊ है।
सर, अनिसको डकुमेन्ट केही पुरै भएको छैन, मजाले केही पनि बुझ्दिनँ म त। लास्टै रिस्क छ, के गर्ने होला?
सिस्टर, रिस्क लिएर भए पनि अप्लाई गर्नै पर्यो नि, रिस्क नलिई हामी कसरी बाँच्ने? टेन्सन नमान्नुहोस्, यसलाई फरवर्ड गर्नुहोस्, परेकोमा भेटौँला है।
हुन्छ।
चिन्यौ तिमीले?
नगर न।
यति धेरै टेन्सन नल्याउ न अनिस, मलाई थाहा छ तिमीलाई के भइरहेछ। एक दिन सबै कुराहरू ठिक हुनेछ।
टेन्सन लिएको होइन, खै अब आश गर्न बाँकी के नै बाँकी छ र।
टेन्सन नल्याउ न, विदेशको चक्करमा मलाई माया गर्न छोड्यौ।
लौ है माया सरर जाउँ डाँडा पारी, ल है सरर जाउँ रेलमा। आहा,
बाबै,
ल्याइ पुऱ्यायौ?
छोरोले बिएको रिजल्ट पनि बिए पास गरेर ल्याइसकेछ, विदेश पो जान्छु भन्दैछ त।
ए, विदेश पो जान्छ अरे त्यो? नेपालमै राखेर पढाउँला, जागिर खाला, हामी सँगै बसौँला भनेको त। अब ठिकै छ त, भएको एउटा छोराको सपना त पुरा गर्नै पर्ला नि। अनि के कति लाग्छ र त बुढी, बुझ्यौ होला नि?
20-25 लाख लाग्छ भन्दै थियो। भएको जम्मा एउटा घर छ, हाम्रो कमाइ त्यही 20-25 हजार छ। के गर्ने होला त अब?
चिन्ता नल्याउ न बुढी, म छु नि। ब्याङ्कबाट लोन लिएर भए पनि छोरालाई विदेश पठाउँला न।
अनिस, यसरी रिसाएर झर्केर बाजेर हुन्छ?
अनि के गर्नु त म? 3-4 वर्षदेखि भौतारेर आएछु। पैसा त गयो गयो 3-4 लाख जति, न त भिजा लाग्छ, बाउको अगाडि मुख देखाउन लाज लाग्छ।
हेर अनिस, सायद तिम्रो भाग्यमा विदेश लेखिएको थिएन होला, वा त्योभन्दा राम्रो पो लेखिएको छ कि। अलिक फरक ढङ्गले सोच न, नेपालमै बसेर पनि त केही गर्न सकिन्छ होला नि।
नेपालमा बसेर के हुन्छ? डाक्टर इन्जिनियर सबले देश छोडिसकिसके। कत्रा कत्रा नाम चलेको सेलिब्रेटी बिजनेसम्यान सबजनाले देश छोड्ने कुरा गर्दैछन्। बिजनेस गर्यो न बिजनेस चल्छ, केही गर्न खोज्यो न कसैले केही गर्न दिन्छ। के हुन्छ र नेपालमा?
तिमी एकचोटि ट्राई त गरिहेर। तिमी यस्तो ट्यालेन्टेड मान्छे, सायद तिम्रो लागि पनि नेपालमा अपर्च्युनिटी छ होला नि।
खै थाहा छैन प्रीति, के गर्न सक्छु कि सक्दिनँ। तर सायद मेरो भाग्यमा 4 वर्ष पछाडि मेरो साथीहरू त्यो रोडमा गाडी कुदाउँदै हिँड्दाखेरि त्यही रोडमा त्यही रोडको धुलो खाँदै हिँड्न लेखेको छ कि।
त्यस्तो नभन न अनिस। अनिसा, के छ तिम्रो खबर?
ठिकै छ, तिम्रो के छ?
मेरो पनि ठिकै छ। अनि के छ त, उसले फोन गर्दैछ?
अँ, कुरा हुँदैछ हाम्रो।
ख्याल गर है, ख्याल गर। मैले सुनेको विदेश गएपछि त उतै बिहे गर्ने रहेछ नि उनीहरूले।
होइन होइन, हाम्रो त्यस्तो हुँदैन, मलाई उहाँमाथि विश्वास छ।
हेरौँ अब कहिलेसम्म हो। ल गएँ म, मलाई ढिलो भइसक्यो।
विजय, तिमी संसारको सबैभन्दा राम्रो मान्छे।
तिमी पनि यो संसारको सबैभन्दा खुबसुरत परी हौ।
मलाई कहिले पनि आफूबाट अलग नगर है।
के भनेको त्यस्तो? त्यो पनि भनिराख्नुपर्ने कुरा हो र? तिमी र म त दुई जिउ एक ज्यान हौ।
विजय, तिमीले क्यानाडा गएर साँच्ची नै बिर्स्यौ कि क्या हो मलाई? प्रीतिले पनि यत्तिकै त नभन्नु पर्ने, उसलाई पनि केही थाहा भएरै त भनी होला।
हेलो boy, म एक्सटेक कम्पनीको म्यानेजर।
sir नमस्ते, म अनिस विश्वकर्मा।
तपाईँको बारेमा धेरै सुनेको थिएँ, के छ देखाउनुहोस् न।
हुन्छ sir.
Okay.
Sir, have a look.
Okay, ल ठिक छ। अहिले म तपाईँलाई 10 लाखको काम दिन्छु। एक महिनाभित्र राम्रो काम गर्नुभयो भने म तपाईँलाई नेक्स्ट टाइम 50 लाखसम्मको प्रोजेक्ट दिन सक्छु। ल हुन्छ,
Thank you so much sir, so grateful. I will contact you soon sir.
ल राम्रो काम गर्नुहोस्।
हुन्छ, हस्, म निस्किन्छु सर।
हस् ल।
हेलो सर, नमस्ते।
नमस्कार अनिस, अनि 10 लाख पठाइदिएको निकाल्यौ?
हजुर हजुर सर, मैले निकालेँ।
ल ठिक छ, मलाई तिम्रो काम धेरै मन पर्यो। अब म तिमीलाई 50 लाखको काम दिँदैछु। योभन्दा धेरै र अझै राम्रो काम गरिदेऊ ल।
ए हुन्छ sir, thank you so much sir. हुन्छ, म हजुरलाई यो काम पनि छिटै गरेर पठाइदिन्छु नि। हजुरलाई कुनै कम्प्लेनको मौका नै दिन्न सर म हजुरलाई।
ओके।
हेलो।
अनिसजी।
हजुर हजुर
हजुर, म जीवन बोलेको। मलाई राजाले तपाईँको नम्बर दिनुभएको छ, तपाईँले उहाँको काम गर्नुभएको रहेछ।
हजुर सर, उहाँको काम पनि मैले गरेको हो।
अब उहाँको काम गरे जस्तै राम्रो काम गर्नुभयो भने म तपाईँलाई 1 करोडको डिल दिँदैछु।
भइहाल्छ नि सर, हुन्छ हुन्छ सर।
तपाईँले मेरो काम पनि चाँडोभन्दा चाँडो र राम्रो काम बिगार्नु भएन, राम्रो काम गर्नुहुन्छ भने म तपाईँलाई दिँदैछु।
जे होस् म हजुर निराश पार्दिनँ सर, त्यही लेभलको काम हजुरलाई गरेर पठाइदिन्छु।
हजुर हुन्छ, हस्।
हस् सर, हस्, thank you. Yes.
सुन न, अब तिम्रो नयाँ अफिस ओपनिङ भइसकेपछि तिमीले मलाई एउटा हार्की दिनुपर्छ है।
विजय, यो केटो त यार के साह्रो चेन्ज भइसक्छ त यार।
ओए के छ अनि?
ठिक त ठिकै छ,
सन्चै छौ?
विदेशको हावा पानी लागेको छ तँलाई त, के साह्रो चेन्ज भएको?
त्यस्तै हो, धेरै पछि भेट भयो त यार।
मेरो पनि ठिकै छ।
यतै छस् त?
ल बस।
हुन्छ बस तिमी पनि।
म त यहीँ छु नि यार।
ल बसौँ बसौँ बसौँ, यहीँ हो।
बस्न बस, यतै यहीँ बस्न
अनि तेरो त्यो नम्बरमा त कलै लाग्दैन त हौ।
तपाईँहरू के लिनुहुन्छ?
यार। त्यो सिम
ए के लिने?
के खाने तिमीहरू भन न।
हामीले त लिइसकेको, तिमीहरूले ल्याउ न।
हामीले त लिइसक्यौँ।
नर्मल कफी ल्याइदिनु न हामीलाई।
हुन्छ।
अनि कलै लाग्दैन त?
त्यो सिम त मैले फ्याँकिसकेँ नि यार,
ला हो र, त्यही त अस्ति आएदेखि कल ट्राई गरेको गरेँ,
अँ त्यही त अस्तिदेखि।
त्यही त फ्याँकिसकेँ त्यो सिम त।
उसँग पनि त्यस्तो कन्ट्याक्ट रहेनछ।
अनि के कति कमाइस् त केटो क्यानाडा गएर?
के कमाउने यार, हिजो यसो साइकल चढिन्थ्यो, आज स्कुटरसम्म चढ्ने भइयो। अनि तेरो चाहिँ के छ यार? अनि तेरो त धेरै प्रगति गरिसक्यो भन्ने सुन्दै थिएँ यहाँनिर।
के हुनु र यार, त्यो एउटा गाडी जोडियो, अरू त्यही फ्रिल्यान्सिङ गरिँदैछ, यसो नेपालमै बसेर डलर झारिँदैछ, दुई चारवटा कम्पनीमा यसो इन्भेस्ट पनि गरेर छु। जे होस् नेपालमा ठिकैकै छ यार।
हो नि, वास्तवमा आफ्नै देशमा बसेर यतिको मेहनत गर्दा राम्रै प्रगति हुँदो रहेछ त।
हो नि, मैले अनिसलाई पहिल्यै भनेको थिएँ, कति फोर्स गरेकी थिएँ मैले नेपालमै बसेर केही गर भनेर। रिजल्ट अहिले तपाईँहरूकै अगाडि छ।
हो यार, उहाँ विदेशमा गएर दुःख गर्नुभन्दा यहाँबाट स्टुडेन्ट भिसामा गइयो, एउटा पिआर पाउने लालचामा भनौँ न, उता गएर यसो पार्ट टाइम जब गर्नै पऱ्यो, घरमा अलिअलि खर्च पठाउनै पऱ्यो। उता आफू बस्न पनि धेरै गाह्रो हुँदो रहेछ यार अर्काको देशमा गएर। बरु नेपालमै बसेर ढ्याप्प छाती फुलाएर नाम पनि कमाइने, दाम पनि कमाइने। अर्काको देशमा अर्काको अन्डरमा काम गरेको भन्दा आफ्नै देशमा काम गरेको राम्रो हुँदो रहेछ यार, नाम पनि कमाइने रहेछ। यहीँ दुःख गरौँ भन्ने सोचेको छु यार मैले अब।
ठिक गरिस् यार।
र हामी सबैको सुझाव, विदेश होइन स्वदेश नै रोजौँ र इमान्दारीपूर्वक यहीँ मेहनत गरौँ।